ल नमस्ते भन, नमस्ते भन। खै भनेको छिटो दुईटा हातले अलि राम्रोसँग यता हेरेर, म हेरेर, क्यामेरामा हेरेर नमस्ते भन। खै स्वर निकालेको, खै नमस्ते भन छिटो। बेबी नमस्ते भन छिटो न। ए नमस्ते भन न। ल बेबी हामी कहाँ जान लागेको भनिदेऊ। ल ल यहाँ भनिदेऊ, हामी कहाँ जान लागेको भनेर भनिदेऊ। कहाँ जाने? कहाँ जाने? मामा घर जाने हो? मामा घर जाने हो? ल यहाँ हेरेर भन, मामा घर जाने हो भनेर। मामा घर जाने? ल अनि अरू भन, हामी कहाँ जाँदैछौँ छोरी? मामा घर होइन? अनि मामा घर गएर के खाने भन? माम खाने हो मामा घर गएर? ओहो। ल गाइस नमस्ते सबैलाई। अहिले हजुरहरू सबैलाई स्वागत छ गणेश भलग भिलेजमा। अहिले चाहिँ हामीले नयाँ भिडियो ल्याउँदैछौँ। अहिले हामी कहाँ जाँदैछौँ भने पूर्व जाँदैछौँ, धनकुटा जाँदैछौँ। भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्नुहोला, सपोर्ट पनि गर्नुहोला अनि फुल भिडियो इन्जोय गर्नुहोला। ल गाइस हाम्रो चाहिँ 2 बजेको गाडीको टाइम छ, गाडी 2 बजीतिर गाडी निस्किनुपर्ने हुन्छ। ल गाइस मेरो बेबी चाहिँ जानलाई रेडी भइसकेको छ। ल मेरो छोरी अब मामा घर जानलाई, बाजे घर जानलाई रेडी छ।
हामीले चाहिँ ट्याक्सी चढिसकेका छौँ। हामी चाहिँ गाडी वेट गरिरहेछौँ।
गाइस हाम्रो चाहिँ गाडी आइपुग्यो, यही रहेछ गाडी चाहिँ। हिँड ल भित्र हिँड, गो। 7 नम्बर।
यता आउँछ, यता आउँछ।
ल गाइस हामी चाहिँ गाडीमा चढिसकेका छौँ, हेर्न सक्नुहुन्छ। ल गाडी चाहिँ यस्तो छ। ल गाइस हामी चाहिँ बसिसक्यौँ। आज रातभरिको यात्रा यही हुन्छ। बल्बु पक्यो, खुवाइदेऊ बाबालाई। ए बाबालाई खुवाइदेऊ।
ए मम्मीले निकाल्दैछ भनेर होला।
ल बाबालाई खुवाइदेऊ छिटो। गुड छोरी। अर्को नि, अर्को नि। गुड।
हाम्रो काठमाडौँदेखि यात्रा सुरु भएको छ। रातैभरि 17 घन्टा हामी आज गाडीमा बिताएर पुग्नेछौँ पूर्व। भिडियो हेरेर साथ दिनुहोला। मैले चाहिँ किन राति भिडियो गर्नु भएन भन्नुहुन्छ भने खासमा चाहिँ सानो नानी छ, त्यही कारणले पनि हो।
ल गाइस हामी चाहिँ पत्री आइसक्यौँ। अब यहाँ यसो एकैछिन यताउता घुम्छौँ, त्यसपछि फेरि हामी अर्को गाडी चढ्नुपर्ने हुन्छ। ल सो भिडियो हेर्नु होला लास्टसम्म।
मेरो छोरी चाहिँ टक्क लाएर खेलिरहेको छ, हेर्न सक्नुहुन्छ।
ल गाइस हामी चाहिँ यहाँ घुम्न जाँदैछु यता बजार साइडतिर। टक्क हामी चाहिँ जाँदैछौँ, टक्क छोरी बाबा भएर। ल यहाँ चाहिँ मम्मी, छोरीको मम्मी छ यहाँ, हेर्न सक्नुहुन्छ। अलि यता हो। अनि हामी त्यसपछि यता पारीतिर जान्छौँ। अहिले चाहिँ यो के छ भने यो बाटोतिर डबल लेनको बाटोहरू बनाइरहेको छ सबै। यो मङ्गलहरूको ऊहरू राखेको छ सबै बटमहरू सिमेन्टीको। ल सो अब हामी चाहिँ यता पार पारीतिर जान्छौँ। ल गाइस, हामी चाहिँ पथरी बजार घुम्न लागेको छौँ। यता पथरी बजारतिर अलिअलि यसो घुमेर टक्क हामी चाहिँ अनि जान्छौँ। ल गाइस, हामी चाहिँ यहाँ आएर यसो फितावाला चप्पल पनि किन्नु पर्यो यसो लाउनलाई। 7 नम्बरकै चप्पल लाग्छ भन्छ सर। ल गाइस, मेरो बेबी चाहिँ एक्लै एक्लै हिँडिरहेछ पथरी बजारमा। आउन यता छोरी, कहाँ दौडेको? आऊ। ल हामी चाहिँ बिहानको बजार घुमिसक्यौँ, अब हामी अगाडितिर जान्छौँ। बिस्कुटहरू लिने होला, बिस्कुटहरू। जानुहुन्न बेबी, आऊ यता, आऊ आऊ यता आऊ। के लिने बेबी? ल आऊ यता है। अनि यो खालको यो नरिवलवाला
यो दुधवाला हो।
यो गुलियो खालको छैन, गुलियो हुन्छ यो नि, कम हुन्छ।
कम्ती हुन्छ,
यो क्रिमवाला होला नि त। क्रिमवाला त
दुधवाला।
क्रिम हुन्छ कि भित्र?
यो यो
कति हो यसलाई?
50।
दुई चार प्याकेट बोकेर सही लाग्छ। मम्मीले चाहिँ स्याउ लिँदैछ, मम्मीले चाहिँ। ल मसिनो केरा लिँदैछ, लोकल केरा, लोकल केरा। अङ्गुर लियो। खै।
100 रुपियाँ पाउ, 150 रुपियाँ पाउ।
आऊ यता छोरी, आऊ।
ल हामी चाहिँ खाजा खान आएका छौँ। अहिले चाहिँ अब 7:30 भइसकेको छ। खाजा पनि खाएर अनि टक्क लगाएर काउन्टरतिर जानुपर्ने हुन्छ।
ल खाजासाजा आइसकेको छ। हामी चाहिँ अब खाजासाजा खान्छौँ। यो चाहिँ मेरो छोरीले खाजा खाँदैछ चाउमिन। त्यसपछि हामी खाजा खाएर लाग्छौँ। ल अब हामी चाहिँ गाडी कुरिरहेछौँ। अब गाडी आउने बेला भयो, 9 पनि बज्न थाल्यो। सो ल अब हामी गाडी साडी चढ्छौँ, सबै भिडियोहरू कहाँ के कसो हुन्छ अलिअलि सो गर्छौँ। ल हेर्नु होला। गाइस, हाम्रो गाडी पनि आइसकेको छ यहाँ, हाम्रो गाडी पनि आइसकेको छ। यो गाडीहरू देख्नुभएको छ नि, यो चाहिँ सबै पुलिसहरू ल्याएको छ काठमाडौँबाट। 20-25 गाडी आएको छ भन्दै थियो गाइस मोरङ जिल्लामा। यो पुलिसहरू चाहिँ यो के भने के को लागि मगाएको भने चुनावको लागि, यो जुन ठाउँ ठाउँमा भनौँ न मोरङ जिल्लामा खटाउनको लागि मगाएको छ। हेर्न सक्नुहुन्छ कति धेरै हुनुहुन्छ पुलिस सरहरू।
यो चाहिँ किन रहेछ भने पूर्वमा ठाउँ ठाउँमा कतिजना मान्छे पठाउने भन्ने हुँदो रहेछ, त्यो चाहिँ हिसाब गरेर सबै ठाउँमा पठाउनु हुँदो रहेछ।
ल टिकट सिकट काटिसकेको छ हामीले चाहिँ माथि जानको लागि।
टिकटहरू काटिसकेको छ। अब त्यसपछि हामी यहाँबाट लाग्छौँ।
यहाँ नानी छ, आँट्छौँ क्या नानी नानी हामी।
ल गाइस, अब हामी गाडीमा चढ्दैछौँ।
अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ 3-4 घन्टाको। कहाँनिर भन्नुहुन्छ भने हामी चाहिँ धनकुटा बुधबारे 6 नम्बर जाने हो। यो चाहिँ कहाँ भन्नु, पाँचथर पर्छ जिल्ला चाहिँ। ल, सो भिडियो हेर्नु होला लास्टसम्म। बाटोको सुन्दर सुन्दर दृश्यहरू हजुरलाई देखाउने छु।
She moves like a map with no borders, a whisper caught in the wind.
video हेरेर साथ दिनु होला।
I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. She hums a tune I've never heard in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear.
अहिले चाहिँ हामी लेटाङमा छौँ।
But time rolls on like open road, and soon she won't be here.
ल गाइस, यो चाहिँ तिनवटा गाडी छ पहाडमा जाने लाइनै छ। अहिले चाहिँ हामी जान लागेको गाडीहरू यस्तो छ है गाइस।
Oh, traveler, you carry the sun in your stride, leaving behind
जान्छ होला त्यही पनि जाँदैन, जान मानेन।
what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
खाली भयो भने झन् जाँदैन। कसरी नै हो। ल बाटो यस्तो छ। ल गाइस, गाडी गइयो, जे होस् गाडी चाहिँ गइयो गइयो।
Maybe next year in Madrid or on some quiet mountain ridge, I'll see you turn and I'll be brave.
बाटो छोडिदिनु आमा, यता आउनु, यता Scooter जाँदैछ।
But what if courage comes too late?
गाह्रो ठेलिदिनुपर्छ होला, ठेल्यो भने चाहिँ हुन्छ।
Oh, traveler, the world is your open gate,
ल गाइस, बाटो चाहिँ यस्तो छ, एकदम बिजोग छ बाटो, बाटो एकदम बिजोग छ। ए धुलै धुलो भएछ गाइस।
and I just stood
ल फोर्दैछ ढुङ्गाहरू।
afraid of fate. If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile again.
ल गाइस, बिजोग छ है, बिजोग यस्तो छ। ल म चाहिँ ससुराली जान लागेको हो गाइस, बाटो यस्तो छ,
बाटो खतम आयो।
बिजोग छ। बिजोग छ होइन दाइ बाटो।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my chain.
हाम्रो नेपाल साँच्चै नै सुन्दर छ। अनि यो बाटोमा हेर्ने दृश्यहरू पनि साह्रै नै राम्रो छ। कतिपय विकट ठाउँ भए पनि यो राम्रो राम्रो ठाउँहरूले मनै हल्का गरिदिन्छ र त्यही राम्रो छ। हाम्रो नेपाल असाध्यै सुन्दर छ।
To walk beside your wandering dance. She hums a tune I've never heard in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open roads.
एउटा गाडी मात्रै हिँड्नको लागि गाह्रो भए तापनि दुईतर्फी गाडी आयो भने पनि मिठा मिठा कुरा गर्दै गर्दै हामी चाहिँ यात्रा अगाडि बढ्दैछौँ।
You carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. Maybe next year in Madrid, or on some quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage comes too late? Oh, traveler, the world is your open gate, and I just stood afraid of fate. If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile again. She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe with a notebook.
Guys, हामी चाहिँ अब गन्तव्यमा पुग्न लागिसक्यौँ।
She's chasing skies I've never named while I stay in my lane.
अब हामी पुगिसकेर टक्क भन्नेछौँ ल।
But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride.
यो चाहिँ हजुरले देख्नुभएको दाहिने साइडको चाहिँ पुलिस कार्यालय हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ बुधबारे 6 नम्बरको।
Ask your name today, I may never get the chance to walk beside your wandering dance.
यहाँ चाहिँ बुधबार बुधबार बजार लाग्ने पनि गर्छ। म चाहिँ यहाँबाट यो बुधबारे 6 नम्बरबाट अझै अलिकति माथितिर जानुपर्ने हुन्छ। यो चाहिँ अलिकति तल गएर यसरी राउन्ड हानेर घुमेर फेरि हामी त्यही साइड आएर माथिपट्टि जानुपर्ने हुन्छ।
Coffee, miss my cue, still anchored by my fear. But time rolls on like open She won't be here.
हामी चाहिँ अब यहाँ एकैछिन बसेर अनि टक्क लाएर फेरि जानुपर्ने हुन्छ गन्तव्यतिर।
You carry the sun in your stride,
ल आउनु बहिनी।
leaving behind
कसको हो?
what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. Maybe next year in Madrid, or on some quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage comes too late?
यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ गुरुङ गाउँ भनिन्छ।
Oh, traveler, the world is your open gate, and I just stood afraid of fate. If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile again.
गाउँठाउँमा नि पहाडतिर पनि भोट माग्न आएको छ, छानेर हजुरहरूले रुचाएकोलाई भोट दिनुहोला।
पर्सि बिहान म ट्याक्कै आएर म काठमाडौँ हुन्छु। बुधबारमा लगभग 12 बजीतिर आइपुग्छु होला हौ। हजुर। अहिले जाने? बाख्राको हो? पक्का हो?
अहिले चाहिँ हामी गन्तव्यको अन्तिम भइसकेछौँ। अहिले चाहिँ हामी यो कम्प्युटर भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो गन्तव्य चाहिँ यहीँसम्म हो।
मलाई आउँदैन त। छि, त्यो त हेर्नु कस्तो भएको छ। हो, त्यो पनि।
फर्कनु भाइ।
बिस्तारै।
त्यहीँ बस्नु नि भाइ पनि छ माथि नै। कहाँ उ गर्छ भाइ, यतातिर।
धेरै धेरै धन्यवाद भाइ।
ल, हुन्छ नि।
फेरि फर्किनुपर्छ।
ल, हुन्छ भाइ,
कल गरौँला ल।
यहाँ हो।
बेबी, यता, यता, यता आउनु, यता। ल गाइस, हामी चाहिँ फाइनली आइपुगिसक्यौँ घर।
ल गाइस, फाइनली आइपुग्यो हामी चाहिँ टक्क लगाएर। ल देख्न सक्नुहुन्छ। ओहो, ल फुल पनि फुल्ने गरेछ, हेर्न सक्नुहुन्छ। ल गाइस, हामी चाहिँ फाइनली आइपुग्यौँ। क्या दामी बबाल फुल फुलिरहेको रहेछ, टक्क हेर्न सक्नुहुन्छ। म चाहिँ आइसकेँ। ल ल, मेरो चाहिँ गन्तव्य यहीसम्म थियो गाइस। अनि अरू पार्टहरू पछि अर्को नेक्स्ट भिडियोमा देखाउनेछु। भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नु होला। राम्रो लागेमा
कमेन्ट गर्नुहोला। हामी चाहिँ धेरै समयपछि आएको हो, अब हेरौँ रियाक्ट कस्तो हुन्छ त है।
को कराउँछ है? मान्छे कराउँछ।
मान्छे कराएर बस्यो के उतै भएर बस्नु
उतै भएर बस्छ।
आमा आमी
तेरो आमाले भन्नु
आऊ छोरी, यता यता आऊ बेबी।
अघि बिहान अहिले त तिमीलाई फोन गरेको गरेको छु।
फोन त आएन।
आएको छैन। कति बजेर
फोनै आएको छैन यहाँ, फोन आएन त। जेसुलाई फोन गर्यो होला अनि।
जेसुले फोन गर्यो, फोन उठाउँछ त्यसले।
यहाँ आइज,
फोन गरेको।
यता आइज भने। यो त सबै एक नम्बरको।
ल
यो त हिँड्ने भयो नि, यो त धेरै नै।
हिँड मजा भित्र हिँड, म यो सामान दिन्छु।
खोइ छे गर्नु।
मामलाई छे गर।
नमस्ते।
राम्रोसँग छे गर।
नमस्ते नानी।
उता बस ल बेबी, ल ल बस्नु छोरी, बस्नु।
आखेलाई पनि बोला। आखे खोइ?
आखे त त्यहाँ।
आखे खोइ? आखे भन।
बोलाउ न आखे भनेर।
भर्खर त छ त।
अनि हिजो त हिँडेको त।
हिजो हिँडेर खोइ त नि।
अनि आज आएको त हिजो हिँडेर। अनि रातभरि।
म त लेख्छु न बिहान यिनीहरू त भकाएको छ, बुझेन मलाई पनि।